छैन कस्तो रहेछ? दामी। ल हामीले चाहिँ यसरी सारिरहेको छौँ। यो चाहिँ हामीले यहाँनिर बाँधेनौँ किनभने यो चाहिँ भाले कोस हो। Welcome to back new vlog. साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ, म पनि सन्चै छु। र यसो गाउँघरको भ्लग भिडियो तपाईँहरूसम्म फेरि पनि लिएर आइपुगेको छु। आजको भ्लग चाहिँ हुनेछ माैरि सार्ने काम हुन्छ। यो चाहिँ गाउँमा भाइले डाकिराखेको छ, त्यही भएर त्यसतर्फ म जाँदैछु। के कस्तो हुन्छ साथीहरू अन्तिमसम्म हेर्नुहोस्, मनमा लागेको प्रतिक्रिया पनि दिनुहोस्। मलाई चाहिँ यो माैरि सम्बन्धी हल्का ज्ञान छ, त्यही भएको हुनाले यो कार्तिक मङ्सिर चाहिँ अब मौरीको सिजन हो। त्यही भएको हुनाले चाहिँ अब आधुनिक घारमा सार्ने, अब मह गाड्ने कामहरू यही सिजनमा गर्नुपर्छ। त्यसो हुँदै गर्दाखेरि आज चाहिँ मुढे घारबाट चाहिँ आधुनिक घारमा माैरि सार्नेछौँ। लागौँ अब भिडियोतर्फ। र म चाहिँ अब आधी बाटोमा छु। मौसमको कुरा गर्ने भने पानी परेर भर्खर रहेको हाम्रोतिर चाहिँ, तपाईँकोतिर के कस्तो भयो? र यो डाँडा डाँडामा चाहिँ अब कुहिरो पनि देखिराख्नु भएको छ। यो पारी देखिराख्नु भएको चाहिँ यो पाथिका हो। अनि यता हो फेदी पर्छ, यतातिर निकै पानी पर्यो अस्ति भर्खरै। र यता कालो मास झरेको रहेछन्। यो कालो मासलाई चाहिँ पुरै बाँदरले धुलान हानेछ। यस्तो यस्तो छ हाम्रो चाहिँ बाँदरले एकदमै दुःख दिन्छ। र यो पारी चाहिँ खार्मी हो। र म चाहिँ गुरुगाउँको सिरानमा आएको छु। यो चाहिँ हाम्रो बाँसपानीको गुरुगाउँ भन्छ। यता उँधो ठुलो गाउँ छ र कोदोहरू पुरै पाकिरहेको छ। यतापट्टि कामी गाउँ हो, यो पारी पयापु हो। अनि यता पो रमितेहरू पर्छ। मौसम एकदम ठगिरहेछ। धान काट्ने बेला भइसकेको छ सबैतिर, तर यहाँ कृषकहरू चाहिँ अब पुरै त्रासित भइरहेछन्, पानी परिहाल्ने हो कि भनेर। गाउँै गाउँ हुँदै म चाहिँ यो पल्लोपट्टिको गाउँतिर जान्छु। र यतापट्टि चाहिँ कामी गाउँ हो र म जानुपर्ने घर चाहिँ यो पल्लो घर हो। के छ? ल म चाहिँ आइपुगेको छु यहीँ सार्ने हो चाहिँ।
चाका त छैन नि दाइ,
म त छैन। सबैभन्दा पहिला हामीले यो मुढे घारलाई चाहिँ खोल्छौँ।
धुलै छ त मुनि हेर्नु त। छैन
खोलिसके पछाडि अलिअलि धुवा दिन्छौँ,
छैन, हेर्नु मन लाग्यो।
अलिअलि धुवा दिने हो र माैरि साइड लाग्छ।
यहाँबाट हेर्न त कहाँ उता उता हुन्छ भन्ने, यहाँबाट हेर्न।
र यो गोलालाई चाहिँ अब हामीले यता सार्छौँ।
भोलि बिहान
भोलि बिहान त ढिलो हुन्छ।
हामी टन्नै छौँ जनताहरू यसरी। अब यसलाई सार्नेछौँ।
अन्त गोड खोज्दै आएको होला सर, यतापट्टि चल्दैन भने
एकदमै धेरै रहेछ,
क्रिस्चियन दाइको पनि यस्तै यतिकै थियो अरे नि।
यतिकै थियो। अब हाम्रो काम सुरु हुन्छ।
चिल्ली हेलो
यो मुढे घारमा भएको चाकालाई चाहिँ आधुनिक घारको फ्रेममा टक्क टक्क निकाल्दै बाँध्नुपर्छ एवं तरिकाले नै बाँध्दै बाँध्दै जानुपर्छ।
हो त्यसरी यसरी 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 स्यापै परेन घाँटी।
यहाँ चाहिँ निकाल्दै यता हाल्दै
अलिअलि रहेछ सबै त्यहीँ हाल्दो रहेछ।
त्यहाँ हाल्दै
सेतो त हुनु पर्यो नि।
छ्यानु न आँखामा चाहिँ। हाम्रो यहाँ यति ऊ पर पुगिसक्यो। यहाँ छ बच्चा भएको भएको चाहिँ सबै यता हाल्नुपर्ने रहेछ ट्रान्सफर। अनि चाहिँ मायाले बस्छ क्या हो।
राणाजी कता छ?
सानो चक्कुले हुन्छ।
कतिखेर भाग्छ र खेद्ने सिस्टम त हटाउनै पर्छ नि त। तन्नाको उठ्छ भाग्दैन।
ऊ झुन्डिरहेको छ नि त, पुरै माैरि नै हो क्या।
नकराने, चुप लागेर उता जाऊ त तिमीहरू, नकराइकन हल्ला नगरिकन। माैरि चाहिँ यसरी यहाँ चट्ट बसिरहेछ है, सबै तल्लोपट्टिबाट सरेर आएर यहाँ बसिरहेछ। यहाँ हालिँदैछ हामीले चाहिँ।
टुप्पी बनाएको बेलामा भाग्छ है।
ल हामीले चाहिँ यसरी सारिरहेको छौँ। यो चाहिँ हामीले यहाँनिर बाँधेनौँ किनभने यो चाहिँ भाले कोष हो, भाले निस्किसकेको छ, त्यही भएर हामीले अब यसलाई चाहिँ बाँधेनौँ। अनि यो बच्चाहरू र अन्डाहरू भएको चाहिँ यसमा बाँधेको छौँ। र अब यो यसरी यो मौरीहरूलाई फेरि हामीले यहाँ सोर्दै सोर्दै लाउँछौँ र यो बन्द गर्छौँ। होइन दाजु, कस्तो भयो त आज सराई?
हो, एकदम ठिक लागिरहेछ।
ल कतिवटा चिल्लो?
दुईटाले मात्रै चिल्लो।
दुईवटा मात्रै। यो दर्शकहरू टन्नै छन् अब मौरीको यसो दर्शकहरू, भविष्यका कर्णधारहरू।
बोटसँगै खाऊ।
अब यसरी लाउँदैछौँ हामीले चाहिँ।
हिँड्नु न बसे।
यो रानाहरू कता छ भनेर अब सास पनि परिसक्यो,
बस्नु।
खासै नदेखिन सक्छ। के पन्ध्र दिन्छ दाजु? देप्रे छैन? देप्रे
देख्दै भएन।
दाहिने दाहिने परेछ, त्यही लाउनु हुन्छ,
देप्रेले हात पर्ने भयो,
मिलिसक्यो दाइ।
मिल्छ होला।
मिल्दैन यहाँ, पक्रिँदैन यसले त।
यता हुनुहुन्छ सार्ने मान्छे चाहिँ
बत्ती।
लगभग अन्तिम अन्तिममा हो,
र अब हामीले यसरी सबै मौरीहरूलाई सोर्दै यो आधुनिक घारमा ल्याइसकेका छौँ।
राणा कता पसेको छ भन्नु।
त्योभन्दा पहिला भित्र चाकाहरू बाँधिसकेका छौँ। र यो पुराना घरलाई चाहिँ यसरी हामीले केही दिनको लागि हटाइदिनुपर्छ, केही टाढा लगेर राख्नुपर्छ, यहीँ मौरीहरू आउन सक्छ।
तान्दा आएन होला।
र केही दिनको लागि
हाम्रो मम्मी आउनुभयो।
अब हाम्रो चाहिँ काम गर्दा गर्दै रात परिगयो, साँझ परिसक्यो र अब लगभग लगाइ चाहिँ सक्यौँ।
अब राना देखिएन, राना अब एकछिनमा हेर्नुपर्छ अझै दुलादुली चेपचापतिर सबैतिर हेर्ने हो। यतातिर यस्तो भइरहेछ। ल मह पनि निस्क्यो यसरी, अनि महलाई पनि खानेछौँ।
ल खतरा रहेछ
खाउँ न कस्तो छ।
यता त गाँसमा आउँदैन यो झ्याम्मै खाँदिनु
ल आजको ठिक छ होइन, कस्तो रहेछ? ल जाम्मै मिठो है, झमक्कै रात नै पऱ्यो, तर राना चाहिँ पस्यो भन्ने नै छ, भुलुममा देखिएन र यसरी राख्न सफल भयो। यो आधुनिक घारमा राख्नुको फाइदा चाहिँ धेरै छ। अब यो यसमा अब खानाहरू चिनी चास्नीहरू दिन, अनि हामीले यो आधुनिक घारमा सार्नुको फाइदा चाहिँ धेरै छ। यसमा हामीले महिना महिनामा 10-15 दिन 10-15 दिनमा हेर्न पनि मिल्यो। प्लस यसमा चाहिँ चिनी चास्नीहरू अब तिनीहरूलाई खानाको रूपमा दिनु पर्यो भने पनि एकदम सजिलो हुन्छ। प्लस यसमा चाहिँ घार विभाजन गर्न विशेष गरी चाहिँ यसमा आधुनिक घारमा चाहिँ एकदम यसको फाइदाको विषय यो चाहिँ यति चाहिँ एकदम राम्रो।
भन्दा पनि त्यो माैरि सार्ने खेदेर खेदेर
खेद्दो पो रहेछ।
आएको चाहिँ लुमेश दालाई त 8-9 वटाले जिताइहाल्यो। म चाहिँ त्यो दाइको त्यो।
डाँडामा।
हामीले चाहिँ माैरि यसरी सारिसकेको छौँ। मेरो भ्लग के कस्तो लाग्यो साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोस्। यस आधुनिक घारमा माैरि सार्नुको फाइदाहरू धेरै छ। सिजनमा मह धेरै निकाल्न सकिन्छ। पुरानो घारमा पनि निकाल्न नसक्ने होइन, तर आधुनिक घारमा चाहिँ अब हेर्न सजिलो हुन्छ। त्यही भएको हुनाले चाहिँ धेरै फाइदा छ यो आधुनिक घारमा चाहिँ। अब माैरि सार्दा सार्दै रात परिगयो, त्यसपछि अब यो माैरि 100% नै बस्छ, यसलाई कुन गेटहरू लाउनु पर्दैन। ल अब अर्को न्यू भ्लगमा भेट्ने नै छौँ। त्यति बेलासम्मको लागि म पनि बिदा चाहन्छु। हस् त, नमस्कार।